नमस्ते। पढ्नुभयो? मैले यहीँ राखिदिएको छु, पढ्नुभयो होइन त? आज दिउँसो चाहिँ फेरि पुनः गृहमन्त्रीमा हाम्रो सुधन गुरुङज्यू ले शपथ लिनुहुँदैछ। र अर्को के मन्त्रालय हो त्यो, हाम्रो महाबिर पुनजीले उठाउनु भएको मन्त्रालयतिर ध्यान नजाओस् भनेर भन्नुभएको मन्त्रालयमा चाहिँ महाबिर पुन उहाँलाई नै त्यो मन्त्रालयको जिम्मा लगाउने भएको छ हाम्रो नेपालको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले। र हिजो मात्रै सुधन गुरुङले के भन्नुभएको थियो भने, क्लिन चिट पाइसकेपछि हिजो मात्रै सुधन गुरुङज्यूले मलाई यदि म फेरि पुनः गृहमन्त्री भएँ भने, म पुनः गृहमन्त्री भएँ भने मलाई 2 महिनासम्म कसैले बधाई दिन र मलाई भेटेर डिस्टर्ब नगर्न म आग्रह गर्दछु भनेर एउटा वक्तव्य निस्केको थियो हैन। अब 3 करोड त नभनौँ हैन, लगभग लगभग नेपालीहरूलाई खुसीको खबर छिट्टै आउनेछ है। अब भ्रष्टाचारीहरूको निद हराम हुने दिन आयो हैन। पहिला अलि अलि आलाकाँचो पाराले हो कि टाइप थियो, अहिले चाहिँ म्याच्योर्ड तरिकाले सुधन गुरुङ आउँदै हुनुहुन्छ गृह मन्त्रालयमा। अब भोलिबाटै को कसको निद हराम हुने हो थाहा छैन है। अब नभुक्दा हुन्छ, अब नखोक्दा हुन्छ, अब नलुक्दा हुन्छ। जो जो को को चाहिँ उहाँको त्यो बोक्ने बुकमा क्या, बोक्ने बुकमा चाहिँ उहाँले को कसको नाम टिपेको छ अहिलेसम्म पक्कै पनि अनुसन्धान गरेको छ सुधन गुरुङले। अब सक्यो, तिमीहरूको निद हराम हुने दिन आयो। हेर भ्रष्टाचारी दलाली बिचौलियाहरू याद राख, अब चाहिँ तिमीहरूको दिन सक्यो है। यो चाहिँ काठमाडौँ पार्टीले अहिले भर्खरै दिएको खबर हो है।